डाँडा के के भन्छ भन्नुहोस् त पाजु। पहिला यो माओवादी बसेको पाखा कुन चाहिँ भन्नुभएको थियो नि तपाईँले, के पो डाँडा भन्छ भनेर ड्राइभरले पनि भन्दै थियो।
यिनीहरू नै हो। के अरे
कति पत्र पत्र रहेछ नि
तिनगिरे भन्ने ठाउँमा लडाइँ परेको अरे बेसरी, यो डाँडाभन्दा उतातिर कता।
पारी तिनगिरी, ए तिनगिरे।
तिनगिरे। तिनगिरे।
यो बाटो गएर यहाँ चाहिँ कहाँसम्म पुग्छ यो बाटो?
लौदा पानी।
यो पत्र पत्र नाग्दै जान्छ,
गाडी जान्छ।
डमरू बजाएर त्यहाँ प्रार्थना गरिरहेको जस्तो।
आर्मीहरूले चाख्ने ठाउँमा नि त्यही पाखा होइन। यो त जम्मै सानो सानो टुक्रा टुक्रा बनाएर खानेहरू आलु आलु।
ल जाऊँ ल। आज हामी यहाँ यो चाहिँ के अटो रिक्सा भन्छ क्यारे है, अटो रिक्सा चढेर कोलोनीको शिवालय जानु होइन, रामापुर हुँदै शिवालयसम्म ठ्याक्कै पुग्छ है।
अटो रिक्सा हजुर। हजुर राम्रो
यहाँ चाहिँ अहिले भाडा कति छ हजुर?
पुग्छ यहाँ। यहाँ भाडा त्यो 50 हजुर।
हजुर एकजना 50,000 रुपियाँ। ए सस्तै रहेछ। ल मान्छेहरूले पनि देखाइदिनु खोजेको। ए ल
एकजना त हटिदियो अगाडि, दुईजना हौ पठाइदिउँ।
ल, यो चाहिँ के ठाउँ भन्छ मल्जु यो ठाउँलाई?
यसलाई चौपारी, खानेपानी चौपारी।
ए खानेपानी चौपारी।
यहाँ ट्याङ्की छ यहाँ।
यहाँ चाहिँ ट्याङ्की मुनि बोरिङ गरेर रहेछ है।
हजुर, बोरिङ छ हजुर।
ल यो चाहिँ चौरै हो त यो?
भाटोमा क्वेसनमा पठाइदिए।
हजुर, यो भाटाचौर भन्ने तल हो।
ए ल, यो सबै यो रामापुर एरियै पर्छ यो चाहिँ।
तल रामापुर, यसलाई भरतपुर मिलनचोक भन्छ यो एरियालाई।
भरतपुर
भरतपुर मिलनचोक भन्छ यसलाई।
मिलन चोक।
हजुर, उतापट्टिको टोल छ नि, उतापट्टिको भेल्लाबेडी रामापुर आजकल बैकुण्ठपुर बोल्छ उतापट्टिको साइडमा बैकुण्ठपुर भन्छ।
ए हजुर हजुर, खाने ए वैकुण्ठपुर। यो सबै यहाँ बोरिङ दुई ठाउँमा रहेछ, यी पानी दुई ठाउँमा बोरिङ रहेछ।
हजुर छ यहाँ दुई ठाउँमा छ।
ल ल ल, मा खोजिरहनु भएको छ। ए ल, माग आउनु भएको थियो ए मग झर्ने यहाँबाट। ल ल नुमा क्वानी क्वानी थन ऊ थन क्वानी मोबाइल छेउनी हो। लक्ष्मण बाजु यो पनि छेउ पनि ठो बुटोल जो चाहिँ नेपालगञ्ज टोडा 4 किलोमिटर त्यो रामपुर टाढा छ गाउँ या ठो भरतपुर टा यहाँ होइन ठाउँ या ठो पुलाउँछ दाजु। ल मुछे ठोका मुछे गेट मुछे भव्य डकारहरू 2.5 तल्ला छे ठना चाहिँ ठाउँ कि गनगन ठन स्कुल छौ स्कुल ना लो बन ठन चाहिँ ठाउँ ठाइएको चाहिँ ठेङ्गै ठाउँ अटो रिक्सा त छकाउनु मारी थियो चौका। यो इङ्गुरिया पुल चाहिँ बनाएको कति जति भयो?
यो बनाएको त भयो क्यारे, भयो 9-10 वर्ष।
कति वर्ष जति? 9-10 वर्ष भयो है
म त्यो बेला आउँदा त्यो बनाएको।
इङ्गुरिया पुल।
होइन, भर्खर पनि सामान झार्दै थियो।
अनि यो नदीको नाम चाहिँ के भन्छ नि? अनि नदी इङ्गुरिया नदी नै भन्छ?
यसलाई यही इङ्गुरिया नदी नै भन्छ कि यसलाई।
ए इङ्गुरिया नदी माथि कहाँदेखि आउँछ चाहिँ थाहा छैन।
यो त यही हो, माथि पहाडको पानी आउँछ र सँगै आउने पानी, पहाडकै पानी हो।
हजुर पाल्पातिरबाट, पाल्पाबाट यहाँ माथि चाहिँ यो बाँध बाँधे रहेछ।
पाल्पा हो नि, यो भेगलाई पाल्पा बोल्छ।
यो सबै पाल्पा यो?
पाल्पा पऱ्यो यो भेग पुरै पाल्पा हो।
ए तानसेन पाल्पा यो डाँडा पछि हो कि डाँडा माथि पर्छ?
यो जङ्गलदेखि हामी यो पाल्पा बोल्छ यो पुरै, योदेखि पारी पाल्पा।
पारी चाहिँ पाल्पा।
त्यसरी हाँसी
कोलाई
सबिनाको आमाले
के आउँछ भने पढ्न?
भजन।
हजुर ए
मोती मोती होला अन्त होला।
ल हामी कहाँ जाने रे मा? कहाँ जाने अब हामी कहाँ जानु लाग्यो?
खै ठाउँ थाहा छैन।
मन्दिर जाने हो नि,
मन्दिर सुपदेउराली।
सुप्पा देउराली भन्नुहोस् त मा।
सुप्पा देउराली जाने।
सुप्पा देउराली, सुप्पा देउराली भन्नुहोस् न, खै कहाँ हो सुप्पा देउराली भन्नुहोस् न, भन्नै आउँदैन कि माङलाई।
देउराली। सुप देउराली। सुप्पा देउराली।
त्यही हो। अस्ति कहाँ गएको भने पनि थाहा छैन। अस्ति हामी घुम्न गएको पहिलो दिन घुमेको कहाँ? लुम्बिनी क्या, लुम्बिनी
लुम्बिनी।
अनि मायादेवी मन्दिर। ल भजन भजन ताली ठोकौँ त ल मा, एकछिन ताली बजाउँ त ल।
माला लाज लाग्छ।
मजा लाग्यो एकदम सबै गरेर।
ताली बजाउँ ल, ताली थाल ताली थाल क्या ल चमा भजन गाउन ल। साइल चमा यतै हेर्नुहोस् त, कस्तो रमाइलो भइरहेको छ कि छैन? ताल मिलाउनु पऱ्यो नि।
त्यो गीतको पनि ताल मिलाउनु।
अब सुरु भयो अर्को खाँची।
पत्थरकोट अब अर्घाखाँची सुरु यहाँबाट।
हजुर, अब लागि
ल अब लाग्यो अर्को उकालो। अर्घाखाँची उकालो, अर्घाखाँची बुटवल, बुटवलबाट आएको रहेछ यो गाडी। सीतापुर, रोयल सीतापुर। अब भनेपछि यहाँबाट उकालै उकालो।
होइन, अलि सम्मु पनि छ, उकालो पनि छ, ओह्रालो पनि छ।
ए ए जे
त्यता त गोर्खाड आउँदा त धेरै पर्ने।
पोखरी रहेछ, के पोखरी भन्छ यहाँ यो?
यो ठाडा अमराई, अमराई, ठाडा ठाडा अमराई
ठाडा अम्राई, ठाडा अम्राईको राम्रो ठुलै पोखरी रहेछ।
हजुरको पोखरी।
ठाडा अम्राई ल आइपुग्यो। यही बाटो सन्धि खर्क जाँदो रहेछ। ल ठाडा राम्रो राम्रो घर बनाएको छ। ल बरा बचत गाडी सहकारी क्षेत्र। त्यो ढुङ्गा कालो कालो भएको हो त्यो लाउरे छाया भनेको
यहाँ दाइ,
माथि
ल ल,
आइपुग्यो भने
भिड छ। ल ल ल ल ल ल, आइसक्यो। अब
लाउरे टाँसिएको छाया भन्थ्यो। ल आइपुग्यो सुपादेउराली। ल भिड छ आज सोमबार, छठको छुट्टी सोमबार।
भिड छ,
यहीँदेखि चाम जस्तो ल यहाँ धुलो भयो। फेरि सुपादेउराली दर्शन। ल उडायो। ल जाम्फू परको रहेछ मन्दिर।
भिड छ, हेर्नुहोस् ल, भिड छ।
मन्दिर चाहिँ त्यही हो मेन।
त्यही हो, भिड छ हेर्नुहोस्।
ए ल ठिक छ अब यहाँ।
हिजो यहाँ अगाडि गएर पूजा गर्न पाए भइगयो। त्यही फुल चढाउने हो हामी त के।
हुन्छ हजुर
त्यही फुलै अरू क्यान्टिन दर्शन गर्ने, हात जोड्ने, आउने।
हजुर। सुपादेउराली आइपुग्यो। ल मन्दिर।
सुप्पा देउराली अन्त अन्त देउता त डाँडामा हो यो चाहिँ सबैमा रहेछ।
यो चाहिँ बाटैमा हामी गाडी गाडी माथि माथि आइसक्यो भनेर हो नि, डाँडैमा हो यो पनि। टुप्पामा मात्रै होइन, माथि डाँडैमै हो। गाडीबाट माथि आयौँ नि। यसले मोड्न लाग्यो क्या हो
उहाँले कहाँ राख्नु?
अलिकति।
उहाँले कहाँ राख्नु?
हजुर
तल छ।
उठ्के ठाउँमा यम ठुके वा बिस्तारै वा। सुपादेउराली सुपादेउराली। ओ झर्ना झुलनिया पुल यता आएर
अब यो पूजा
ठन्सोमा ठन्सो चमकिङ वाक् का सुपादेउराली च्याराउलुका।
मलाई फेरि
कतिखेर आउनुहुन्छ त मल्चु?
अब 12 बजीतिर।
12 बजी। उहीँ के नास्ता सास्ता खुवाउँछ?
खुवाउँदैन, आफैले खाने।
ए आफै किनेर रेस्टुरेन्टतिर?
म त माथि बदली भनेर गएँ कि भनेर
यो अहिले बसाउँछ ठ्याक्क उयो
ए
दाइहरूलाई यसमै पठायो भने हुन्थ्यो।
अरू अरू पनि थुप्रै छन् जानेहरू।
कता कता फेरि
हुन्छ नि,
दाइहरू।
ट्याक्सीमा गयो।
यहाँ बुटवल पुग्छ, यहाँबाट बसमा।
ठ्याक्कै बुटवल
त्यो बस यताबाट यसरी जान्छ।
यसो आउँछ, यहाँबाट नि यसरी जान्छ।
हामी मल्जु जानुभयो, हामी तिनजना घरमा।
यहाँनिर मलाई त बिहाको स्कुल यहाँनिर भए जस्तो लागेको थियो।
अब राम्रो छ कि सबै छ।
आमा चाहिँ आउनु पाउनु भएन,
इङ्गोरिया स्कुल है, इङ्गोरी के
यहाँ मा चाहिँ आउनु पाउनु भएन।
थ्रेसरले धान चुटेको, पानी परेको छ, हुरी चलेको छ। ल नजिकबाट देखियो यो चाहिँ।
चल।
रोडदेखि उता जानुपर्छ कि।
त्यो चाहिँ भुस मात्रै।
फुस होइन, पराल, पराल र ढुटो सबै।
पराल।
ए
यसो पानी पर्दाखेरि पनि हुने रहेछ।
कि।
एक एक कली त एक एक सेकेन्डमा खप्प खप्प है। अब त्यो लास्टमा बाँकी भएको मात्रै ल सिधैसकेछ ल, त्यत्रो बाँकी थियो।
माग्ले देख्नु भएको छ, तलतिर धान थापिरहेको छ एकजना, त्यो सेतो लुगा लाउनेले।
ए।
दुईजनाले धान मात्रै थाप्ने हो पुरा। ऊ त्यो आइमाईको त धुलै धुलो टाउको। ओहो, हावा चलेको।
कति जोडसित हावा लाखा।
सिद्धियो नि अब।
सिद्धियो।
बन्द गरेको छैन।